अब हामी एक्जाम्पल नम्बर 5 मा आउँ। एक्जाम्पल नम्बर 5 मा सोधिएको छ find the value of k that makes 4x minus 9y is equal to 4 parallel to 4x plus ky plus 2 is equal to 0. So हामीले यहाँ k को भ्यालु निकाल्नु पर्यो यसरी गरेर कि यहाँ जुन k छ त्यसको भ्यालु कि हाम्रो यो लाइन माथिको जुन गिभन लाइन छ यससँग लाइक प्यारलल हुन पुग्छ। ओके, सो हामीलाई थाहा छ कि प्यारललको केसमा यहाँ जुन रेसियो छ कोएफिसिएन्ट्सहरूको त्यो रेसियो सेम हुनुपर्ने। ओके, सो हामी त्यो फर्मुला यहाँ डाइरेक्ट युज गर्न सक्छौँ यदि याद छ भने। यदि याद छैन भने हामी फेरि theta is equal to 0 let गरेर हामी पुरा प्रोसिजर गर्छौँ भने लास्टमा हाम्रो के को भ्यालु आउँदै गर्छ, किनभने त्यस इक्वेसनमा सबै कुरा नोन रहन्छ मात्रै के नोन रहँदैन। हामी त्यस इक्वेसनलाई सल्भ गर्छौँ भने लास्टमा हाम्रो के को भ्यालु आउँछ। तर हामी यहाँ फर्मुला युज गर्न सक्छौँ। हामी लेखौँ सल्युसन, यहाँ इक्वेसन्स लेखौँ सबभन्दा पहिला। So 4x minus 9y is equal to 4। अब फेरि यहाँ is equal to 4 छ, यो फेरि राम्ररीसँग हाम्रो ax1 like ax plus by plus c को फर्ममा आउँदैन, त्यसकारण यहाँ बिचको हामी प्लस 4लाई हामी माइनस 4 गरौँ, अनि कि दुवैतिर हामी 4ले सब्ट्र्याक्ट गरौँ र अर्कोतिर हाम्रो 0 हुन पुग्छ। यो अलि पर्फेक्ट छ, तर पनि हामीलाई c को त्यति जरुरत पर्दैन, तर पनि हामी यसलाई राम्रो फर्ममा लेखौँ। त्यसपछि हाम्रो आउँछ 4x plus ky plus 2 is equal to 0। Okay good. तपाईँले गेस पनि गर्न सक्नुहुन्छ कि हाम्रो के को भ्यालु -9 नै आउनु पर्यो, तर पनि हामी यहाँ पुरा सल्युसन गरौँ। सो अब हामी लेखौँ कम्पेयरिङ, यहाँ इक्वेसन 1 र यहाँ इक्वेसन 2 गरौँ। So comparing equation 1 and 2 with general form जुन छ हाम्रो ax plus by plus c is equal to 0, यहाँबाट लेख्न सक्छौँ हामी कि a1 is equal to 4 यहाँ माथिबाट भने यहाँ माथिबाट हामी लेख्न सक्छौँ कि b1 is equal to -9 plus c is equal to -4 भने a2 is equal to 4 and b2 is equal to k and c यहाँ c1 हुन्छ, so c2 is equal to 2। Okay good. So for लेख्न सक्छौँ हामी यहाँ for parallel lines हाम्रो इक्वेसन के छ प्यारलल लाइनको लागि a1 by a2 should be equal to b1 by b2। हामी सल्भ गरौँ। सो a1 कति छ 4 divided by 4 should be equal to -9 divided by k। So 4 4 काटियो भने अब हामी हेरौँ कि k is equal to -9 हुन पुग्छ। Therefore k is equal to -9. This is our answer. यो हामी सुरुमै गेस गरेको थियौँ र हाम्रो आन्सर लाइक हाम्रो गेस करेक्ट छ। सो यसरी गरेर हामी एक्जाम्पल नम्बर 5 सल्भ गऱ्यौँ यहाँ। अब हामी यस्तै एक्जाम्पल नम्बर 6 हेरौँ जहाँ हामी पर्पेन्डिकुलरको केस हेर्नेछौँ र त्यसपछि हामी अलि जियोजेब्रामा गएर यसरी इक्वेसन्सहरू खेलाउनेछौँ।